Hello guys, welcome back to my YouTube channel. So new day, अनि त्यसपछि आज चाहिँ म एकदमै खुसी छु होइन। After a long time I am back to my village. Okay, so मान्छेहरू जति व्यस्त भए पनि, जहाँ जे भए पनि होइन, एक न एकचोटि चाहिँ आफ्नो घरको याद आउँछ अथवा आफ्नो घर चाहिँ फर्किनै पर्ने हुन्छ भनेर सबैको त्यो उ नै हुन्छ होइन, एउटा गन्तव्य नै हुन्छ एउटा। अनि आफ्नो घर फर्केर आउँदा सबैलाई रमाइलो नै लाग्छ अभियसली। सो म चाहिँ आज आइपुगेको छु बाह्रपोखरी है। यस्तो छ ठाउँ चाहिँ, वरपर चाहिँ यस्तो हरियाली छ अनि बिचमा चाहिँ पोखरी छ होइन, which I'm going to show you in this video, in this vlog. So till the end चाहिँ हेर्नु होला। अनि त्यसपछि यहाँको विशेषताहरूको बारेमा त obviously I'm going to tell you, किनभने मेरो ठाउँ हो, मेरो ठाउँ कसरी नभन्नु होइन त। So this is it guys. अब म तपाईँहरूलाई यो ठाउँ चाहिँ देखाउँछु कस्तो छ भनेर। सो हेर्दै गर्नु है त। सो यहाँबाट चाहिँ यसरी इन्टर गर्नुपर्छ। यो चाहिँ तपाईँको बाह्रपोखरी बजारबाट भित्र छिर्छ होइन। बाह्रपोखरी बजारबाट यो गेटबाट भित्र छिरिसकेपछि यस्तो छ ठाउँ चाहिँ। अनि यो चाहिँ मेरो बाइकको देखाएको होइन ल। ओके, सो बाटो चाहिँ अफ रोडै छ। अहिले बर्खा मासमा भए पनि, अफ रोडै भए पनि मलाई आउन चाहिँ सहजै भयो, किनभने त्यस्तो त्यो हिलो सिलो पर्ने ठाउँ थिएन नि त, त्यही भएर। सो यही हो गाइज, यो चाहिँ बाह्रपोखरी गाउँपालिकामा अवस्थित हो। यो चाहिँ यहाँनिर लेखेको छ। अब हेरौँ है त कस्तो छ भनेर मन्दिर। Let's go. यो चाहिँ हाम्रो मन्दिर हो है, एकदम राम्रो, यहाँबाट पनि राम्रो देखिरहेको छ। यो चाहिँ यो हो। Can you guys hear this sound, like चराचुरुङ्गीको, अनि हावा यस्तो मिठो लागिरहेछ होइन, यस्तो बबाल छ ठाउँ चाहिँ। अनि यो मन्दिर भयो। यो चाहिँ मन्दिरको परिसरमा यसरी बेलहरू झुन्डाइएको छ, घन्टीहरू ट्याङ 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 बजाउनु मिल्न छ। अनि यो र यो पोखरीको scene which is very beautiful and I'm going to tell you जति जति कुराहरू मलाई थाहा छ नि, म सबै कुराहरू डिटेल्सली भन्ने नै छु होइन। And this is it guys, see, wow, he's serving his smile to the God. यो चाहिँ अब मन्दिरको वरपरको परिसर भयो। अनि यसरी चाहिँ यो पोखरी यहाँनिर छ। अहिले चाहिँ यस्तो डेभलप भएको छ होइन, पहिला चाहिँ यस्तो थिएन है। अहिले चाहिँ यहाँ यस्तो वक गर्ने एरिया, वरपर वक गर्ने पनि ठाउँ बनाइएको रहेछ, उता भर्याङहरू होइन, एकदम राम्रो बनाएको छ। एन्ड I hope यो चाहिँ अझै पनि डेभलप हुन्छ होला अझै पनि। यही हो गाइस होइन। Let's go down, I will show you and tell you everything I know. यो चाहिँ भर्याङ भयो, उता पछाडिबाट पनि छिर्ने ठाउँ छ। यो भन्दा यो ठाउँमा चाहिँ एकचोटि वर्षमा एकचोटि चाहिँ एकादशी मेला लाग्ने गर्दछ। अनि त्यहाँ चाहिँ परेवाहरू चढाउने होइन, पूजाहरू गर्ने धेरैजना भक्तजनहरू चाहिँ आउने गर्नुभएको छ। अनि त्यो चाहिँ रात्रि मेला हो, राति मात्रै लाग्ने मेला हो। सो झाँक्रीहरू होइन, हाम्रो धामी धमिनीहरू चाहिँ धेरै धेरै ठाउँबाट चाहिँ त्यो दिन चाहिँ दुःख कष्ट गरेर यहाँसम्म आउनुहुन्छ, अन्त चाहिँ परेवा चढाउनुहुन्छ। सो त्यही हो, अभियसली सर्भिङ होइन, आफ्नो केही राम्रो हुन्छ नि, पाइन्छ, राम्रो हुन्छ भनेरै हो अभियसली। अनि त्यसपछि अर्को सबभन्दा इन्ट्रेस्टिङ फ्याक्ट भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ यो पोखरीमा चाहिँ I will show you guys है त। तपाईँहरूले त्यहाँ देख्नु भएको छ कि छैन है यो भिडियोमा? तल जान्छु अनि देखाउँछु ल। यो पोखरीभित्र चाहिँ यो तपाईँहरूले देखिरहनु भएको छ होला सायद। यो रातो रातो चाहिँ यो चाहिँ रेड फिस हो, which is rare in Nepal. यो चाहिँ एकदम यो रातो माछा चाहिँ एकदम लोप भएको माछा हो। अनि यो चाहिँ यहाँनिर चाहिँ पालन छ, यो चाहिँ यहाँ मार्न पाइँदैन, मार्नेलाई कानुनी जरिवाना लाग्नेछ है। यो चाहिँ यहाँको रेड फिस हो। अनि this looks so beautiful.
अनि यहाँ वरपरको यस्तो राम्रो छ है, बब्बाल छ सिन चाहिँ, scenario, it is very beautiful. See guys, यस्तो रमाइलो छ होइन, यस्तो रमाइलो छ। यहाँ म माछाको झुन्ड देखाउँछु है तपाईँहरूलाई। बिस्तारै जाउँ। नभाग न, I'm here to take your videos. Oh my god guys, look, माछा भन्दा भ्यागुताहरू बढेर उफ्रेर गइसक्यो यार। सी रेड फिस छेउछेउमा छ, तर नजिक नजिक गइसकेपछि भाग्दिने क्या। म खान्न त यार, I know खानु हुँदैन। अनि अरूभन्दा पनि यो पोखरी चाहिँ नि, यो पोखरी चाहिँ अरू खोलाहरूबाट हुन्छ नि, त्यो बन्छ नि त, जुन खोलाहरूबाट आउँछ, सानो सानो खोलाहरूबाट बनेर जम्मा भएकोलाई पोखरी भनिन्छ होइन। तर यो चाहिँ कहीँ पनि जम्मा हुँदैन कि, कहीँबाट पनि बगेर आएको होइन। यो चाहिँ यहीँनिर नै अब उत्पादन होइन, आफै उम्रेको पानी भनेर भनिन्छ। अनि त्यही भएर चाहिँ एकदम यहाँ चाहिँ एकदम बिलिभ छ होइन, धार्मिक आफ्नै एउटा बिलिभ छ यहाँ चाहिँ। अनि त्यो चाहिँ मान्छेहरू चाहिँ यहाँ आएर परेवा चढाउने, आफ्नो मनोकामना पुरा होस् भनेर होइन, त्यस्तो कामहरू गर्नुहुन्छ यहाँनिर चाहिँ। अनि यहाँनिरको एउटा किंवदन्ती पनि छ होइन, यो पोखरी छ नि हो, यसको बिचमा चाहिँ एउटा पहिला चाहिँ पोखरी थिएन अरे, यहाँ एउटा घर थियो अरे। अनि त्यसपछि घर थियो अरे। अनि एक दिन चाहिँ त्यहाँनिर चाहिँ घरमा बुढाबुढी हुनुहुन्थ्यो अरे। अनि एक दिन चाहिँ बुढाले चाहिँ सपनामा देख्नु भएछ अरे, लाइक हुन्छ नि पोखरीले नै, उहाँले चाहिँ पोखरीले चाहिँ के भनेको थियो भने, ल तिमीहरू त्यहाँबाट जाऊ, म त्यहाँनिर आउँदैछु, त्यो ठाउँलाई चाहिँ म मेरो वासस्थान बनाउँदैछु भनेर भनेको अरे। अनि त्यहाँदेखि चाहिँ यो अनि बुढाले चाहिँ के भन्नुभएछ, सोच्नुभएछ भने, ए सपना त हो, केही पनि छैन भनेर सोच्नु भएछ अरे। अनि उठेर बुढी यस्तो यस्तो भनेर कहानी गर्दै हुनुहुन्थ्यो अरे। अनि बुढी चाहिँ ढिँडो पकाउँदै हुनुहुन्थ्यो अरे। एक्कासी घरको त्यो जमिनबाट चाहिँ माछा, रातो माछा फुत्त आएछ अरे क्या। अनि रातो माछा फुत्त आएछ अरे। अनि त्यसपछि बुढा त अनि खुसी भएर अनि माछा टिप्न थाल्नुभएछ अरे। ला अब ढिँडोसँग त माछा खाने भनेर सोच्नु भएछ अरे। तर पानीहरू आएपछि चाहिँ अनि पानीहरू बेसरी आउनु थाल्यो अरे। अनि त्यो पानीहरू आइसकेपछि चाहिँ उहाँले चाहिँ हतार हतार ढिँडोले टाल्दै हुनुहुन्थ्यो अरे घर चाहिँ। बट अनफर्चुनेटली यति पानी आयो कि घरै डुबान भएको छ। अनि त्यो बिचमा पोखरीको बिचमा चाहिँ यो जब पानी अलिक कम हुन्छ नि, त्यो घरको धुरी अहिलेसम्म पनि देखिन्छ क्या। त्यो चाहिँ मैले मेरै आइजले देखेको छु। सो I don't know यो स्टोरी कतिको ट्रु हो कि होइन भनेर होइन, तर त्यो घरको धुरी चाहिँ it is literally true, literally true. So यो चाहिँ छ स्टोरी यहाँनिरको। अनि यो बाह्रपोखरी भयो, उहाँहरूको चाहिँ अरू पनि दिदीबहिनीहरू हुनुहुन्छ अरे होइन। यो पोखरीमा चाहिँ माछा पाइन्छ। अनि अर्को खै के पोखरी भन्ने ठाउँमा चाहिँ त्यहाँनिर चाहिँ भ्यागुता मात्रै पाइन्छ अरे होइन। सो उहाँहरू चाहिँ दिदीबहिनीहरू हुनुहुन्छ अरे, 12 दिदीबहिनी। So this is called बाह्रपोखरी। ल एकछिन भ्यू हेर्नुहोस्, मैले अब थाहा भएको कुराहरू त तपाईँलाई भनिसकेको छु। एकछिन भ्यू हेरेर रमाइलो गरौँ है त। यो बर्डको आवाज पनि सुन्नु होला, एकदम रमाइलो लागिरहेछ आजको वेदर प्लस this sound.
आउने हो भने त गरौँ, नेट चलेन म आउने।
ए अन्त सुरुकै दिन आउनुभयो नि त अब।
हजुर, कहिले दिने हुन् पैसा चाहिँ?